ओ आमामा खतरा
अलि अलि तल राख्नु। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा रामबनटाँडे हो र अहिले म पर्सा जिल्लामा आएको छु। पर्साको चाहिँ यो झाब्रा भन्ने ठाउँमा आएको छु र उहाँ भाइको चाहिँ घरमा चाहिँ सर्प पसेको छ अरे, त्यो पनि अजिङ्गर सर्प भनेर चाहिँ उहाँले फोन गर्नुभएको थियो। र सर्प चाहिँ तपाईँले चाहिँ कसरी देख्नुभएको?
दसैँको बेला मम्मीले त्यहाँ लिप्दै हुन्थ्यो, लिप्दाखेरि पुच्छर देखेँ, पुच्छर यस्तो हटाउँदा अजिङ्गर पो रहेछ यत्रो। अनि तपाईँलाई फोटो पठाएर त्यो फोन गरेँ।
ए, यो ठाउँमा पहिला पनि अजिङ्गरहरू भेटिन्थ्यो?
पहिला पनि भेट्न त भेटेँ, त्यहाँ तलपट्टि भेटिन्थ्यो, त्यसो धेरै समयपछि अहिले भेटेँ।
ए, धेरै समय पछाडि देखेको नि। र तपाईँले चाहिँ देखिरहनु भएको छ यहाँनिर चाहिँ एकदमै ठुलो चाहिँ जङ्गल रहेको छ, नजिकै चाहिँ एकदमै ठुलो जङ्गल रहेको छ। त्यही भएर चाहिँ यहाँनिर चाहिँ अजिङ्गर सर्प चाहिँ आएको हो। र सर्प कस्तो अवस्थामा छ र कुन ठाउँमा छ तपाईँहरूलाई चाहिँ जस्ताको त्यस्तै देखाउने छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। र जो हामी चाहिँ सर्प कहाँनिर रहेको छ।
अगाडि
खै हट्नु त, हट्नु त, हट्नु त, हट्नु त, हट्नु त, हट्नु त, हट्नु न, हट्नु, तपाईँहरू हट्नु न।
ल हट हट हट।
के भयो?
उता उता
ए, यो चाहिँ अजिङ्गर सर्प रहेको छ।
अजिङ्गर हो
यहाँनिर चाहिँ खेतहरू पनि छ र यहाँ नजिकै ठुलो जङ्गल रहेको छ। यो जङ्गलबाट चाहिँ यहाँबाट चाहिँ आएको हुनसक्छ यो सर्प चाहिँ। अनि अर्को कुरा फेरि यो ढोका छ नि, ढोका पनि तलबाट चाहिँ
यो खुल्ला छ मुनि
खुल्ला।
अजिङ्गर, यहाँबाट अजिङ्गर मात्र होइन, यहाँबाट चाहिँ बाघ पनि छिर्ने रहेछ, तर ठुलो बाघ होइन, बाघको बच्चाहरू है। यो साँप चाहिँ यहाँनिर छ। अब यसलाई चाहिँ यो सामानहरू चाहिँ हटाउनु पर्ने हुन्छ, त्यसपछि बल्ल सर्प देखिन्छ। दर्शकबिनहरू, म चाहिँ यो ड्रम हटाउन गइरहेको छु र सर्प चाहिँ यहाँनिर बसेको छ।
ए यतापट्टि जाऊ।
बा कत्रो कत्रो छ त है आमामा सोना पनि
यसले केही खाएको रहेछन भाइ, केही खाँदैन, केही खाँदैन,
दर्शकबिनहरू, तपाईँले चाहिँ देखिरहनु भएको छ यो चाहिँ पाइथन सर्प रहेको छ। यसलाई चाहिँ अजिङ्गर सर्प भनेर चाहिँ चिनिन्छ।
कत्रो खान्छ होला है।
हेर्नु होला, यो चाहिँ
खाइहाल्छ भने कुखुरा निल्छ नि।
अजिङ्गर सर्प रहेको छ। यो चाहिँ भाइ टस समाइदियो, यसलाई पनि हटाउनु पर्यो अनि सर्प चाहिँ राम्रोसँग देखिन्छ। र अर्को कुरा कतिजनाले चाहिँ यो सर्टको चाहिँ टाँक किन नलगाएको भन्नुहुन्छ। यो चाहिँ इमर्जेन्सीको बेलामा चाहिँ यसरी छिटो छिटो गर्नुको लागि चाहिँ माथि पट्याउनको लागि चाहिँ सजिलो हुन्छ, किनभने यत्तिकै यो सर्ट लगाएर चाहिँ गर्दाखेरि सर्टहरू फोहोर पनि हुन्छ। र यो अजिङ्गर सर्प चाहिँ एकदमै धेरै चाहिँ गनाउँछ,
यो धामिन झन् बढी गाउँछ भाइ।
धामिन पनि गनाउँछ अनि यो पनि गनाउँछ। तर मलाई चाहिँ धामिन सर्प र पानी सर्प चाहिँ एकदमै नराम्रो किसिमको गन्ध आउँछ कि, त्यही भएर चाहिँ धामिन सर्प र पानी सर्पलाई चाहिँ छुन मन लाग्दैन। यो पनि यति धेरै गनाउँछ कि अलिकति गर्मीको बेलामा भयो भने टाउको दुख्छ मान्छेको यसको गन्धले, 2 दिनसम्म टाउको दुख्छ कि यो अजिङ्गर सर्पको गन्धले चाहिँ, बुझ्नु भने एकदम गनाउँछ कि।
अस्ति एउटा भिडियोमा धामिन झन् बेसी गएको थिएँ। ओ भेडा
ल अलिअलि नजिक यो सर्प चाहिँ हेर्नु होला कसरी बसेको छ, एकदम डल्लो परेर हेर्नु होला यहाँ।
बच्चाहरू अगाडि आएको खुवाइदिउँ क्या,
दर्शकबिनहरू, तपाईँले चाहिँ देखिरहनु भएको छ यो चाहिँ मजाले चाहिँ डल्लो परेर चाहिँ बसेको छ र यो चाहिँ अजिङ्गर सर्प रहेको छ। र अजिङ्गर सर्पले आँखा देख्दैन भन्नुहुन्छ कतिजनाले, यसको आँखा पनि छ। तपाईँहरूलाई म आँखा देखाउन गइरहेको छु। यसको चाहिँ यो आँखा हो र यसले आँखा पनि मजाले देख्छ है, हेर्नु होला यो चाहिँ आँखा हो, यसले चाहिँ आँखा मजाले देख्छ। र यसलाई चाहिँ म अब ढिलो नगरिकन बाहिर निकाल्न चाहिँ गइरहेको छु।
कस्तो बनाउँछ नि त। अझ त बोकाको त्यो धामिन बढी बनाउँछ। अबे।
हेर्नु यो सर्पले चाहिँ यसरी चाहिँ बेटाएर छ है।
कसरी भेटायो हेर्नु मान्छेलाई। आमा
हेर्नु यहाँ जाउँ बाहिर, जाउँ बाहिर है। त्यो टर्च राख्दै
मान्छेले के भेटाएर खतरा। यो कपडा राख्दै कपडा
यो सर्पले चाहिँ यसरी बेटाएर छ कि
दाइ पानी हाल्यो चिसो नि।
हालिदिँदा हुन्छ अलिकति। यो अजिङ्गर सर्प हो र यसलाई चाहिँ यो अजिङ्गर सर्पलाई चाहिँ कतिजनाले अजिङ्गरको माला लाउँछु भन्छ नि, माला लगाउनु हुँदैन है। माला लगायो भने यसले चाहिँ घाँटी बेटाएर दिन्छ र यसले बेटारेपछि चाहिँ छुट्याउन पनि सकिँदैन।
सास फेर्न गाह्रो,
एकदमै बेसरी बेटार्छ र अहिले चाहिँ यसले अब बेटार्न चाहिँ खोजिरहेको छ।
तातोमा बस्दैन होला नि। कस्तो बढिया आमा।
हेर्नु यहाँ, अब यसले बेटारेपछि नि यो छुटाउनलाई चाहिँ एकदमै गाह्रो हुन्छ कि, त्यही भएर यसको चाहिँ माला लगाउनु हुँदैन। आएर छुटाएर हेर्नु यहाँ कति कसरी बेटारेछ यसले।
अँ त
आउनु त यहाँ आउनु, तपाईँलाई पनि अलिकति अनुभव होस् न। ल छुटाएर हेर्नु,
है ओ आमामा खतरा
अलि अलिक तल राख्नु। ल हेर्नु यहाँ
हो त। तातो छ यहाँ
भइहाल्छ।
हजुर पोल्यो
छैन तातो होइन।
पानी हाल्दै
ल भयो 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 भयो, हटाउ त बाल्टी हटाउ त।
त्यो पोल्यो नि त
छैन तातो होइन।
ए शीतल राखौँ त यता दाउ।
ओहो
यसले ग्यापै टोक्न गर्छ कि त।
यसले पुरा बल गर्दैछ नि त।
यसले चाहिँ
ए
यसले हेर्नु है, यसले कसरी अट्याक गर्छ
अँ ए ल ओ आमामा खतरा गर्छ।
हेर्नु यहाँ।
अनि त्यो उस त्यो किङ कोब्रा हो नि त। ल शीतलमा गयो कि शीतलमा जहाँ जहाँ शीतलमा जा। पुरै लपेट्दो रहेछ
किन
है। अनि मान्छेले लपेट पायो भने त
दिपा दाइसँग ट्रेनिङ लिइरहेको छु म साँपको अनि कुरा हुनु।
यो सर्प चाहिँ मभन्दा पनि ठुलो रहेछ हेर्नु त, यहीँ मभन्दा पनि ठुलो छ है।
लामो छ लामो छ
7 फिट होला,
लामो छ।
यो चाहिँ 7 फिट जतिको चाहिँ अजिङ्गर सर्प हो।
6-7 किलोको छ क्या।
6-7 किलो जतिको होला। र यो चाहिँ अहिले बच्चै छ, यो चाहिँ योभन्दा ठुलो हुन्छ र एकदमै ठुल्ठुलो हुन्छ। र यसले चाहिँ के गर्छ भनेदेखि जति पनि यो जीव जनावरहरू हुन्छ नि, यो हरिणहरू, चितलहरू, यिनीहरूको बच्चाहरूलाई चाहिँ यसले चाहिँ खान्छ। अनि यो सर्प चाहिँ ठुल्ठुलो भइसकेपछि नि यसले ठुल्ठुलो जनावरहरू पनि खान्छ कि। अनि यो चाहिँ संरक्षण सूचीमा चाहिँ परेको दुर्लभ वन्यजन्तु हो। यसलाई चाहिँ मार्यो ओऱ्यो भने चाहिँ जेल हुन्छ। अनि यसमा चाहिँ विष हुँदैन, यसले टोक्यो भने चाहिँ केही पनि हुँदैन। तर यसले टोकेको
अब यसले ठुलो भएपछि निल्छ मान्छेलाई,
यसले मान्छे चाहिँ खाँदैन होइन, नेपालको अजिङ्गरले मान्छे खाँदैन, त्यो विदेशतिरकोले खाला होइन, नेपालतिरको अजिङ्गरहरूले चाहिँ मान्छे खाँदैन।
ठुलो भएपछि।
यसमा चाहिँ बाख्राहरू, हरिणहरू अनि बँदेलहरू चाहिँ खान्छ।
टोकेको ठाउँमा सुनिन्छ सुनिँदैन?
यसले टोकेको ठाउँमा धेरै दाँतको डामहरू भेटिन्छ।
ओ अजिङ्गर,
यसले कसैलाई टोकिहाल्यो भने नि धेरै दाँतको डामहरू चाहिँ देखिन्छ कि टोकेको ठाउँमा।
ओ अजिङ्गर हेर्न, अजिङ्गर। ओ ए
अनि टोकेको ठाउँ साबुन पानीले धोएर टिटनेसको सुई लगाउनु पर्छ। त्यो मेरो झोला ल्याइदिनु त।
खै ड्राइभर कता गयो? गरौँ कहाँ उ गर्छ, टुक्रा आउला नि त।
टोक्यो भनेदेखि तपाईँ जानु अब।
त्यो उसको साथ पारा भइहाल्छ नि फेरि। त्यो त्यसले हुँदैन, त्यसरी हुँदैन। यसले
त्यतिकै थापेर राख्नु नहलाइकन है।
बाउ बाउ
खै राख राख राख
हट्नु हट्नु बाउ बाउ भित्र जा बाउ।
कहाँ जान्छ यतिकै भित्र।
ल
नछोड्ने त एकछिन।
भयो ल।
देख्यो नि साप।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
दाइ तपाईँले पहिला अजिङ्गर सर्प देख्नु भएको थियो कि थिएन?
देखाएको छु, इन्डियामा हुँदाखेरि देखाएको छु।
ए इन्डियामा हुँदाखेरि समाउनु चाहिँ भएको थियो कि थिएन?
हजुर, समाउनु चाहिँ समाएको थिएन। उसले चाहिँ ल आउनु, म चाहिँ यहाँको चाहिँ खेला देखाउनु पऱ्यो भन्यो। अनि म चाहिँ गएँ।
खेला मदारी देखाउने मान्छेले?
मदारीले चाहिँ त्यहाँबाट अब त्यो खेला देखाउँ के बस यहाँ बस भन्यो। अनि यसो बसेपछि उसले चाहिँ त्यो अजिङ्गर निकाल्यो, त्यो झोला उसबाट चाहिँ टोकरीबाट चाहिँ अजिङ्गर निकाल्यो, निकालेर चाहिँ अनि त्यहाँबाट भुइँमा राख्यो। पछि गएपछि अनि अजिङ्गरले चाहिँ मलाई चाहिँ हात ल्याऊ भनेर भनेर यसरी अम्लो चाहिँ गऱ्यो। उसको बाद त्यो अजिङ्गर चाहिँ त्यो मुखमा लगेर चाहिँ हात के अरे अम्ला हाल्यो। हालेपछि मैले निकाल्दाखेरि मलाई रगत चाहिँ छर्र गयो क्या, त्यो उल्टो दाँत हुन्छ त्यसको। अनि त्यहाँबाट चाहिँ गऱ्यो, त्यहाँबाट ओहो मलाई अब टेन्सन भयो नि त होइन, अब त्यो उसले काट्यो भनेर टेन्सन भयो। अनि पछि त अनि अब के अरे यसको दबाई गर्नु नत्र म फेरि मर्न पनि सक्छु भनेर भन्दाखेरि उसले के उसले मेरो हात यसरी समातेर हातमा थुक गरेर थुकिदियो, अब दबाई यही हो भन्यो। तर एकचोटि मलाई रिस पनि उठिरहेको थियो, अब के गर्ने।
तपाईँको दबाई नयाँ किसिमको दबाई गरे होइन?
हजुर।
यो अजिङ्गरमा चाहिँ विष हुँदैन, त्यही भएर चाहिँ त्यसले चाहिँ त्यस्तो गरे हो। यसले चाहिँ कसैलाई टोकिहाल्यो भनेदेखि टोकेको ठाउँ मजाले साबुन पानीले धुनुपर्ने हुन्छ र कहिलेकाहीँ टोकेको ठाउँमा यसको त्यो दाँतहरू पनि भाँचेको हुनसक्छ। त्यही भएर चाहिँ धुँदाखेरि चाहिँ एकदम राम्रोसँग हेर्नु पऱ्यो, त्यहाँ दाँतहरू भाँचेको छ भनेदेखि त्यसलाई निकाल्नु पऱ्यो र राम्रोसँग धोएर साबुन पानीले 3-4 चोटि धोएर अनि त्यसपछि एउटा टिटनसको सुई चाहिँ लगाउनु पर्ने हुन्छ। यसले टोकेर मान्छे मर्ने ओर्ने चाहिँ हुँदैन है। र तपाईँहरूले चाहिँ देखिहाल्नुभयो अजिङ्गर सर्प रहेको थियो यो, र यसलाई चाहिँ मानव बस्तीभन्दा चाहिँ पर लगेर चाहिँ छोड्नेछौँ र भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकबिनहरू अघि भर्खर उद्धार गरेको चाहिँ अजिङ्गर सर्पलाई चाहिँ छोड्नलाई चाहिँ जङ्गलमा आइसकेको छु र अघि जहाँबाट समातेको त्यहाँ नजिकैको जङ्गलमा चाहिँ छोड्न लागेको छु। त्यहाँ नजिकै छोडिदियो भने चाहिँ के हुन्छ भने यसको वास्तविक घर जहाँ हो यो चाहिँ त्यहाँनिर चाहिँ जान्छ। यो चाहिँ बाटो भुलेर चाहिँ हाम्रो चाहिँ घरतिर चाहिँ आउने गर्छ र यसलाई चाहिँ उद्धार गरेर चाहिँ नजिकैको जङ्गलमा चाहिँ छोड्नलाई चाहिँ गइरहेको छु। र उहाँ दाइको चाहिँ घरमा चाहिँ पसेको थियो र उहाँ चाहिँ बुवा हुनुहुन्छ र उहाँ चाहिँ छोरा हुनुहुन्छ र उहाँ चाहिँ डक्टर हुनुहुन्छ भेटनरीको र उहाँको घर चाहिँ पर्साको झाब्रा भन्ने ठाउँमा हो। र तपाईँहरूको पनि गाई भैँसी बाख्रा केही पनि बिरामी भयो भने उहाँलाई फोन गर्नुहोला, मलाई फोन गर्दा पनि हुन्छ, म उहाँको नम्बर दिन सक्छु। र यसलाई चाहिँ म ढिलो नगरिकन चाहिँ छोड्न गइरहेको छु र यसलाई छोडिसकेपछि यो चाहिँ यसको वास्तविक घर जहाँ हो नि त्यहीँनिर जान्छ। हामीले टाढो लगेर छोड्यौँ भने चाहिँ यसले बस्ने ठाउँ पाउँदैन, तर नजिकै छोड्दाखेरि चाहिँ यसको घर जहाँनिर हो त्यहीँनिर चाहिँ यो आफै जान्छ। त्यही भएर यसलाई चाहिँ म अब ढिलो नगरिकन छोड्न गइरहेको छु। दर्शकबिनहरू तपाईँले देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ। र तपाईँहरूलाई चाहिँ मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।